Hello guys, welcome to another brand new vlog. आज चाहिँ विकेन्ड हो यता, सो धेरै दिन भयो मैले भ्लग नबनाएको पनि है। आज के गर्ने के गर्ने भइरहेको थियो, अनि मेरो कपाल लास्टै लामो भएको छ क्या, नुहाउनै एकदम गाह्रो भएको छ, स्याहार गर्न अलिक गाह्रो भएको छ। सो आज चाहिँ केही छैन प्लान, अब कपाल काट्न जान लाग्छौँ हामी। यो भोब एरियामा, लन्डन एरियामा भएको भए नेपालीहरू थियो के अरे, नेपाली दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले काटेको मलाई एकदम मन पर्थ्यो है। अब यो एरियामा मैले नेपालीहरू त भेटेको छैन, तर एउटा भेटेको छु म्याजिक हेयर भन्ने। Let's see what they will do with my hair, magic or not, हेरौँ, त्यो चाहिँ अहिले थाहा भइहाल्छ हजुरहरूलाई। सो ल हामी अब जाँदैछौँ है त हेयरकटको लागि। Let's see, मम्मीको पनि काट्ने हो, सो मम्मीको र मेरो सँगै काट्ने हो। अब हेरौँ कस्तो काटिदिन्छ। I want do a layer cut, so let's see how they will do है त। मेरो एक्सपेक्टेसन अनुसार मिट हुन्छ कि हुँदैन हेरौँ है। रेडी भएको छ मेरो पुन्चे, हजुर मेरो पुन्चे यस्तो भएछ। अनि मम्मी चाहिँ आज चस्मा लाउने अरे, कति दिनपछि चस्मा लाउनु पर्यो अरे भनेर चस्मा लाउनु भएछ। अब मम्मीको कपाल फेरि छिनछिनमा बढ्छ क्या, पातलो छ नि त गाइज, सो काटिराख्नुपर्छ। मम्मीलाई पनि लेयर गरिदिनु पर्ला। हेरौँ यो यता कस्तो हो के हो, कस्तो मान्छेहरूले काट्ने हो, अब हेरेर थाहा हुन्छ ल गएपछि है त गाइज। हिँडिसक्यौँ अघि नै फर the हेयर स्टाइलिस्ट, कपाल काट्न।
कपाल काट्न, कपाल काट्न।
यस्तो छ, यसरी यसरी हिँडिरहेछौँ। खै मेरो बाबु खै।
यहाँ छ हाम्रो बाबु।
यहाँनिर सबै अब रुखको त्यो पातहरू झर्ने बेला भयो नि त, नेपालमा त्यो उजाड भयो जस्तै के, सबै रुखको पातहरू सबै झरेर बाटो त पुरै मेसी भएको छ क्या। अनि अब यस्तै छ गाइस। हिजो फेरि दह्रो पानी परेको थियो, अलिअलि हिलो पनि थियो, तर धन्न घाम लागेर यहाँ चाहिँ सबै सुकाइदियो घामले। अब ल अब त्यही हो, जाँदैछौँ। म्याप लगाएको छु मोबाइलमा, धेरै भिडियो नि बनाउन पाउँदिनँ, सो सलोन गएर नै खिचौँला नि त है, कस्तो कपाल काटिन्छ अनि हेराउँ देखाउँछु नि त मैले। राइट, मम्मी चाहिँ हिरोइन चस्मा लाएर, अनि नसुहाए पनि लाउनु परिहाल्यो नि मम्मी, किन सुहाउनै पर्छ र चस्मा लाउनलाई? यस्तो आँखा नदेखेपछि त लाउनु पर्छ नि त मम्मी। यतानिर हेर्नु न, यो रुखको सबै सुकेर पातहरू झरेर मेस्सी भएछ क्या बाटोहरू। सो त्यही हो, एउटा जात मान्छे हिँड्या छैन विकेन्ड भएर। होप हाम्रो छिटै पालो आउँछ। अपोइन्टमेन्ट त 4:30 बजेको थियो, तर अब छिटो गएर छिटो आउँछ कि भनेर जाने भन्नुहुन्छ मम्मीले। मम्मीलाई फेरि छिटो गयो भने छिटो पाइन्छ कि भन्ने हुन्छ, त्यस्तो त हुँदैन। तर यहाँ कस्तो राम्रो घाम लाग्छ हेर्नु न, हेर्नु न गाइस, ल दामी घाम लाग्छ। म त फेरि घर आउनु परिरह भने वा सलोन पुगेँ है, फेरि घर आउनु परिरह। यसो हेरेको त क्यास ओन्ली पो रहेछ, मसँग क्यास थिएन गाइस हेर्नु। सो कुनै कुनै सलोनहरू चाहिँ क्यास ओन्ली मात्र हुन्छ क्या, अब हामीले क्यास नलाइकन कपाल काट्नै पाइँदैन, अनि के गर्ने फेरि बेइज्जत हुन्थ्यो। सो म चाहिँ छिटो छिटो घर आएँ, मसँग हाफ एन आवर थियो अपोइन्टमेन्टको लागि। अनि म छिटो छिटो आएर मेरो वालेट लान बिर्सेको थिएँ मैले, अनि आएर वालेट कलेक्ट गरेँ। म फेरि जाँदैछु है त म्याजिक हेयर सलोनमा। सो अब मेरो टाइम आउँछ यता।
Because at the moment you go like a vehicle.
I'm cutting hair now. As per him, round गऱ्यो भने सुहाउँछ अरे। मम्मीहरू चाहिँ बाबु रोएको भएर बाहिर गएछ, म चाहिँ काटिरहेको छु है त।
Let's check for the final result. मेरो कपाल चाहिँ यस्तो भयो final result. As you can see, मम्मीले काटिरहनु भएको छ कपाल है, मम्मीले चाहिँ काटिरहनु भएको छ। मम्मी ऊ त्यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो राम्रो काट्दो रहेछ, मलाई चाहिँ एकदम राम्रो लाग्यो है। ल please visit Magic Hair Salon. So mummy चाहिँ हिरोइन भइसक्यो अलरेडी है, राम्रो देखेछ, राम्रो भइसक्यो मम्मीको कपाल। ल आउनु, यही मान्छेले काटिदिएको हो दामी गरेर। अब फर्किँदैछौँ कपाल सपाल काटेर, अलि यसो बजार सजार पनि घुम्यौँ घुम्नलाई। मैले खास आज नाक छेड्ने पनि भनेको थिएँ, नाक छेड्नलाई अब त्यहाँ स्टाफहरू पुगेन अरे, सो अलिक बिजी हुन्छ अरे भनेर मिलेन भनेर छेड्नै पाइएन भने गाइज। अब हेरौँ है, let's see अर्को सपमा हुन्छ कि। ल गाइज, हामीले यहाँबाट थाई सपबाट यस्तो रामेन पनि लियौँ। मेरो बाबुले स्ट्रलरमा बोकेको छ, सो राम्ररी देखिएको छैन है गाइज। आज रेस्टुरेन्टहरू एज I said earlier, आज विकेन्ड भएको भएर एकदम बिजी भएको छ रेस्टुरेन्टहरू। You can C एकदम बाहिर बाहिर धेरै धेरै मान्छेहरू बसेर वेट गरिरहेछन्, स्मोक गरिरहेछन्, खाँदैछन्, पिउँदैछन्, रमाउँदैछन् जिन्दगी। यस्तो पो जिन्दगी हो त होइन। मेरो बाबुले कपडा सबै झार्न लगाइसक्यो, मम्मीले फेरि उतै उतै होला दौडाउने रोड रोडतिर कि कसो।
त्यस्तै हो, त्यस्तै हो बाबु, त्यस्तै हो।
अब हामी घरतिर लाग्छौँ। चाहिँ हामीलाई कस्तो देखेको छ भनिदिनु होला। आज हाम्रो हेयर कटिङ डे भएको भएर आमा छोरीको कस्तो देखेको छ भन्नु ल कमेन्टमा ल। ओके, हामी चाहिँ घर पुगिसक्यौँ है। एज you can C खासै लामो दिन त भएन, छोटै दिन भयो तर प्रोडक्टिभ रह्यो, ठिकै छ। अब हामी गएर रामेन सामेन पकाएर खान्छौँ अन्डा उसिनेर। के छ त विचार? ओके गाइस, सो घर पुगिसक्यो हामी। अब अलिअलि थाकेको अवस्था यस्तै हो, बाहिरबाट आएपछि जो पनि थाकिहाल्छ नि होइन। अब बाबुलाई अलिअलि हेरविचार पनि गर्नु पऱ्यो, अलि सन्चो थिएन हिजो रातिबाट, अलि ज्वरोहरू आएको जस्तो भएको थियो। आज माम पनि खाएको छैन, अब मामहरू खुवाउनु पऱ्यो, हामी पनि खान पऱ्यो। So wait for another vlog, another topic, another content. Of course it's gonna be like exciting है, अनि रमाइलो हुन्छ नै। मैले बोलेको त रमाइलो लाग्छ होला नि है। यस्तै हो, ठिकै छ। अब सबैजना जोस् रमाइलो गर्नुहोस्, भ्लग हेर्नुहोस्। Keep subscribing, keep watching. Thank you for supporting. Bye.